कथा नम्बर 16, क्रिस्टिना। क्रिस्टिना बारबरा आज निकै खुसी छन्। उनका आँखामा खुसीका आँसु छल्किरहेछन्। एकातिर ओठको हाँसो पस्केर स्वागत, फुलमाला, सम्मान, प्रशंसापत्र लिइरहिछन्, अर्कातिर छल्किएका आँसु पनि पुस्दैछिन्। जीवनमा यस्तो दिन पनि आउँछ र यस्तो प्रेम, सद्भाव र अपनत्व देखाउने समाज र मानिस छन् यो संसारमा? क्रिस्टिनाले सोचेकी पनि थिइनन्। निर्जीव मेसिन सरहको दैनिकीलाई 4 दशकसम्म नियालिरहेकी क्रिस्टिनालाई कता कता स्वर्गमै अवतरण गरे जस्तो अनुभूति भइरहेछ। यो अनुपम प्राकृतिक सौन्दर्य, निश्चल पवित्र हावा, निष्कपट मुस्कानका धनी वरिपरिका मायालु अनुहारहरू। क्रिस्टिना मनमा नै गदगद छिन्। यी सुन्दर डाँडापाखाहरूमा उडु उडु भएको छ उसलाई। नाचौँ नाचौँ लाग्छ उनलाई ती गाउँले कर्मठ इमान्दार हातहरू समातेर। उनले पढेको बुझेको यो संसारमा दुई जात छन्, स्त्री र पुरुष। भेदभाव र छल कपटको भाषाबाट अनभिज्ञ क्रिस्टिना बुद्ध, बालक, पुरुष, महिला, मैलो, सुकिलो सबैलाई अङ्कमाल गर्छिन्। श्रद्धापूर्ण माया प्रकट गर्दै कम सुमसुम्याउँछिन्। गाउँलेहरू आफ्नै चेलीको यो देवी जस्तो रूप र व्यवहार देखेर हर्षित छन्, गर्वित छन्। टुटेफुटेको नेपालीमा धन्यवाद आमा, धन्यवाद दाई, धन्यवाद बा, धन्यवाद बहिनी, सबैलाई धन्यवाद भनिरहेकी छिन् क्रिस्टिना। सबै उनलाई भेट्न, छुन लालायित भएर तछाड मछाड गरिरहेछन्। भर्खरै जिल्लाका प्रमुख नेता, प्रशासक, प्रहरीहरू पनि क्रिस्टिनासित विदा भएर गए। क्रिस्टिना गाउँमा आएको केही महिना मात्र भएको छ। उनको सहृदयताले यो गाउँ मात्र होइन, जिल्लाकै मुहार फेरिँदैछ। सोलार बत्ती, स्वास्थ्य चौकी, विद्यालय भवन, घर घरमा शौचालय, गरिब असहायका लागि सहयोग गरेर क्रिस्टिना त्यो गाउँको लागि देवदूतको अवतार नै भएर आएकी हो कि जस्तो लाग्थ्यो। क्रिस्टिना स्वयं एक वरिष्ठ नर्स थिइन्। गाउँलेहरूका घर घरमा पुगेर स्वास्थ्य परीक्षण गर्नु, औषधि दिनु त उनको दैनिक कार्य नै थियो। गाउँ आएको छोटो समयमै क्रिस्टिना सबैको आँखाकी नानी भएकी छिन्। खुइ क्रिस्टिना गुन्द्रीमा बसिन्। आमा, ए आमा, एक करुवा पानी दिन्छौ? तिम्री आमा ढिँडो ओढाल्दैछिन्, म लिएर आउँछु छोरी। 70 नागेका बलबहादुर पानी लिएर आए। क्रिस्टिनाले बलबहादुरको हात समातेर आफूसँगै राखिन्। उनको कुममा टाउको राखेर भनिन्, बा, एउटा कुरो सोध्छु, नरिसाउनु है। क्रिस्टिनाको कपाल खेलाउँदै बलबहादुरले भने, यो डाँडापारीको जुन भइसकेको बुढासित रिस नै कहाँ बाँकी छ र उठोस् छोरी। रिस जति त तिम्रो सम्झनामा बगेर उहिल्यै सकियो। माथि जाने प्रतीक्षामा छौँ, तिमीले झन् ढिला गरिदिने भयौ। त्यसो नभन्नुहोस् न बा, म तपाईँहरू भनेर त आएँ कि तपाईँहरू नै नभए कहाँ जाउँ फेरि। जिस्केको पो त छोरी, ल भन, के भन्न खोजेको तिमीले? नरिसाउनुहोस् है त। रिसाउँदिन बाबा, रिसाउँदिन। तिमीसित रिसाएर नर्क जानु छ र मलाई? ल भन, के भन्न खोजेकी? त्यत्तिकैमा ढिँडो मस्काएको हात पुस्दै आएर आमा पनि छेउमा बसिन्। के को गल्फती हो बाबु छोरीको? क्रिस्टिनाले आमाको हात समातेर बसाउँदै सोधिन्, बा आमा, तपाईँहरूलाई यो रगतको टुक्रा विदेशीको हातमा सुम्पिँदा कति पनि माया लागेन? मेरी बाबा, मेरी छोरी, यो मुटु घोच्ने प्रश्न नसोध। बुढाबुढीहरू क्रिस्टिनालाई अङ्गालो हालेर रुन थाले। उनीहरूको अरू वाक्यै फुटेन। क्रिस्टिनाले आफैलाई सम्हाल्दै बाबुआमालाई सम्झाउन खोजिन्, नरुनुस् भन्दै, तर क्रिस्टिनाकै पनि आँसु झरिरहेका थिए। रुन देऊ छोरी, रुन देऊ, हामीलाई बाँकी रहेको पश्चातापको आँसु बग्न देऊ, हाम्रो अपराधको बोझ केही हलुको गर्न देऊ। क्रिस्टिनाका पनि आँसु रोकिएका थिएनन्, बरु उल्टै बाआमाको आँसु पुस्दै सम्झाउन खोजिन्, मैले तपाईँहरूलाई दुखी बनाउन, रुवाउन खोजेको होइन, तपाईँहरूलाई मेरो कति याद आउँथ्यो भनेर सोधेको पो त। बलबहादुर सम्हालिँदै क्रिस्टिना अर्थात् उनकी कान्छी छोरी कल्याणीलाई च्यापेर विगतका कथा सुनाउन थाले। के बताउँ, कसरी बताउँ छोरी, हाम्रा ती विवशताका दिन। उनी अगाडि भन्दै थिए, तिम्रा दुई दाजु थिए भनौँ कि छन् भनौँ, हर्क र वीरबहादुर। दुवै कम्मरभन्दा मुनि नचल्ने रोगबाट पीडित थिए। दुई दिदीहरू थिए, चमेली र फुलमाया। तिनीहरूलाई पनि हैजाको महामारीले एकैचोटि लिएर गयो। त्यसपछि तिमी जन्मियौ। तिम्रो नाम कल्याणी थियो, अहिले क्रिस्टिना भएकी छेउ। दुई अपाङ्ग छोराको हेरविचार गर्दैमा न त ज्याला मजदुरी गर्न जान सक्यौ, न त अधियाँमा पाखाबारी कमाएर खान सक्यौ। तिमीलाई पनि सुकेनासले ग्रस्त पारेको थियो। औषधि मूलो गर्न नसकेर गाउँका झारपातको उपचारको भरमा बस्नु परेको थियो। यो पाखाबारीको उब्जनीले वर्षको 3 महिना पनि खान पुग्दैनथ्यो। एक दिन तिम्रो मामाले सहरबाट खबर लिएर आए। पिस कोरमा काम गर्ने अमेरिकाकी गोरा दम्पति छन्।
उनीहरू धर्मपुत्री बनाएर लैजान खोजेका छन्। कान्छी भान्जीलाई पठाइदिने हो? न मैले मानेको थिएँ, न त तिम्री आमाले नै मानेकी थिए। हाम्रो रगत, हाम्रो मुटुको टुक्रा कसरी टाढा राख्न सक्छौँ? दिँदैनौ भनेर हामीले हप्काएर पठाएको केही दिनपछि फेरि तिम्रो मामाले ती गोरा समेत लिएर आए। तिमीले त यो गरिबी, यो नर्क जस्तो जीवन बेहोरिरहेछौ। दुई अपाङ्ग छोराको उपचार गर्न नसकेर जिउँदै मारेका छौ। दुईटी छोरीको पनि हैजाको उपचार गर्न नसकेर मार्यौ। अब यसलाई पनि खानेकुरा र शिक्षा दीक्षा दिन सक्दैनौ। उसको जीवन सुखै हुन्छ भने किन दिँदैनौ? कान्छी उनीहरूलाई दियौ भने दुवै भान्जालाई सहर लगेर उपचार गरिदिन्छु भनेका छन् गोराले। घरका लागि पनि महिनै पछि खर्च पठाइदिन्छन्। कान्छीको भविष्य बन्छ, उसको भाग्यमाथि किन खेलवाड गर्छौ? हामीलाई तिम्रो मामाको कुरा ठिक जस्तो लाग्यो। तिमीलाई सँगै राखेर खाना लाउन दिन नसकेर, उपचार गर्न नसकेर, पढाउन नसकेर नर्क जस्तो जीवन दिनुभन्दा गोराको ठूलो देशमा गएर ठुली मान्छे बनाउली। हामीले दुःख पाए पनि तिमीले सुख पाउली। हामीले तिमीलाई माया नगरेर होइन, धेरै माया गरेर तिम्रो सुखी भविष्यका लागि आफैले अपराधी बनाएका थियौँ र परदेशी गोरालाई सुम्पेका थियौँ। हामीलाई माफ गर छोरी, माफ गरिदेऊ हाम्रो भुललाई। बाबुआमाका बिलौना सुनेर सुक्क सुक्क गर्दै क्रिस्टिनाले सोधिन्, अनि दाईहरू नि बा? उनीहरूको पनि लामो कहानी छ छोरी। तिमीलाई लगेको केही महिनापछि दुवै दाईलाई उपचार गरिदिने भनी कताको मिसन अस्पताल लगेको थिए तिम्रो मामाले। उपचारपछि ठिक पनि भएछन्। खोइ कताको यीशुको कृपाले ठिक भएको रे। यीशुमाथि विश्वास गर, तिम्रा बाबुआमाको धर्मले त गरिबी र बिमारी मात्र दिन्छ भने रे। दुवैले हाम्रो धर्म संस्कृति त्यागिदियौँ भन्थे। चाडपर्वमा कहिले पनि आउँदैनन्। हामी मर्दा पनि क्रिया बस्न उनीहरूको धर्मले दिँदैन रे। खोइ मर्दा पनि मुखमा पानी हाल्न आउँछन् कि आउँदैनन्? हर्के त खोइ कुन देशमा पो छ अरे। वीर चाहिँ वर्षमा एकाधचोटि आउँछ, 2-4 हजार खर्च दिन्छ र जान्छ। सहरमै घरबार जोडेको छ अरे। नाति नातिनाको मुख हेर्ने रहर थियो, लिएर आइज न छोरा भन्छु। गाउँमा ल्याएर के गर्नु, बिमारी पर्छन् भन्छ। अहिलेसम्म ल्याएको छैन। बलबहादुरका आँखा अझै टिलपिल गरिरहे। बुढी आमाले एउटा हात छोरीको टाउकोमा र अर्को हात आफ्नै गालामा राखी टोलाएर बाबु छोरीको दुखेसो सुनिरहिन्। दाईहरूको ठेगाना फोन केही छ बा? छैन छोरी, छैन, केही छोडेका छैनन्, सुस्केर हाल्दै बलबहादुरले जवाफ दिए। क्रिस्टिना बारबरा अर्थात् कल्याणी 3 वर्षको कलिलो उमेरमा धर्मपुत्री बनी अमेरिका आएकी थिइन्। कान्छी, बाबुआमाले मायाले बोलाउने नाम उनको मानसपटलबाट उडिसकेको थियो भने गाउँ र देशको नाम त टाढा हुने नै भयो। अमेरिकाको एक धनाढ्य क्रिस्चियन परिवारमा क्रिस्टिना नामले परिचित भइन् उनी। उनको संसार, बाबुआमा, कर्मथलो अमेरिका नै भयो। उनको वर्ण अनि कपालको रङले गर्दा क्रिस्टिनाका बाबुआमालाई कहिलेकाहीँ कोही कोही कति सुन्दर छोरी, कुन देशकी हुन् भनी सोध्थे। क्रिस्टिना सोच्थिन्, कहाँ होला नेपाल, कस्ता होलान् मलाई जन्माएर अर्काको जिम्मा पठाउने निर्दयी बाबुआमा, जिउँदैछन् कि मरिसके होलान्? क्रिस्टिनाले आफ्ना धर्म बाबुआमालाई सोधीखोजी गरेर दुखी बनाउन चाहिनन्, बरु अन्जान बनेर बस्नु नै उचित ठानिन्। आखिर उनको संसार त अब यही थियो। क्रिस्टिनाको शील स्वभाव अनि आमा बाबुप्रतिको लगावले उनीहरू हर्षित थिए। साथी इष्टमित्रहरू जमघट हुँदा क्रिस्टिनाको खुबै प्रशंसा हुन्थ्यो। क्रिस्टिनाको जीवन सुखमय थियो। एक दिन अचानक क्रिस्टिनाको जिन्दगीमा भूकम्प आयो। उनी साँझको खाना तयार गर्दै थिइन्। स्थानीय अस्पतालबाट फोन आयो। एउटा विभत्स दुर्घटनामा उनका धर्म आमा बाबुको घटनास्थलमै मृत्यु भयो। ट्राफिक प्रहरीले बोलाएकोले अन्तिम शनाखतका लागि उनी अस्पताल पुगिन्। क्रिस्टिना अब एक्ली भइन्। धर्म बाबुआमाले मृत्यु पश्चात आफ्नो सम्पत्तिको हकदार क्रिस्टिनालाई नै तोकेका थिए। क्रिस्टिनाले ती सबै प्रक्रिया पनि पूरा गराइन्। अविवाहित क्रिस्टिनालाई एक्लोपन महसुस हुन थाल्यो। बाबुआमालाई छाड्नु नपरोस् भनेर नै उनी विवाह नगरी बसेकी थिइन्। घर सफा गर्दै थिइन् क्रिस्टिना। बुढाबुढीको पुरानो आलमारीमा एउटा श्याम श्वेत तस्बिर देखिन्। तस्बिरमा भएकी एउटी सानी मान्छे उनी नै हुनुपर्छ भनी अनुमान लगाउन उनलाई गाह्रो परेन। उनलाई काखमा राख्ने उनकी जन्म दिने आमाभन्दा अरू को हुन सक्ला? उनले आफ्ना धर्म आमा बाबाको विवरण दिएर नेपालको एम्बेसीमा बुझिन्। त्यहीँबाट पत्ता लगाएकी थिइन् क्रिस्टिनाले आफूलाई जन्म दिने बाबुआमा र जन्मेका घर ठेगाना। अब यो परदेशमा क्रिस्टिनाको आफ्नो भन्ने कोही छैन। धर्म बाबुआमा मरेपछि एक्ली बनेकी क्रिस्टिनाका मनमा कुरा खेल्न थाले। कस्तो होला मेरो जन्मथलो? कस्ता होलान् मलाई जन्म दिने आमा बाबु? किन सुम्पिए मलाई परदेशीको हातमा? के उनीहरूलाई मेरो याद आउँदैन होला? उनीहरू मलाई माया होइन घृणा गर्छन्? म छोरी भएकै कारणले बेचेका हुन्?
किन आफ्नै सन्तान बेच्छन् आमा बाबु? के यो अपराध हो भन्ने उनलाई थाहा छैन? यो मानव अधिकार विरुद्ध होइन? बाध्यताको बहानामा सन्तान बेच्ने? यति सस्तो भयो आज संसारमा मानिसको मूल्य? अनेक कुरा उब्जिए क्रिस्टिनाको मनमा। यथार्थ बुझ्न उनले नेपाल जाने निधो गरिन्। गाउँघर पुगेपछि क्रिस्टिनालाई अनुभव भयो, उनलाई जन्म दिने आमाको ममता, जन्मभूमिको पवित्रता, सुन्दरता। क्रिस्टिना गाउँमा ओल्ला घर, पल्ला घर, ढिकी जातो, पाखाबारीमा रमाउन थालिन्। उनीहरूको माया ममताले मुग्ध बनायो क्रिस्टिनालाई। यो पो हो संसार, यहाँ पो छ मानव बस्ती। अमेरिकाको सम्पूर्ण सम्पत्ति बेचेर सधैँका लागि जन्मभूमि र मातापिताको सेवा गर्छु भनी क्रिस्टिना कान्छी बनेर फर्केकी छिन्। अब अर्को कसैले आफ्नो मुटुको टुक्रालाई परदेशीको हातमा सुम्पन नपरोस्। अब अर्की कान्छीले धर्मपुत्री बनेर विदेशमा बेचिनु नपरोस्। उनले आफ्नो सम्पूर्ण सम्पत्ति गाउँका निमुखा जनताको शिक्षा, स्वास्थ्य, रोजगारमूलक कार्यमा लगानी गरेकी थिइन्। क्रिस्टिना जिल्लाकै दिदी, आमा, शिक्षिका, स्वास्थ्यकर्मी, समाजसेवी भएकी छिन्। आज त्यसैको प्रतिफल थियो जिल्लाभरिका जनता सरकारी कार्यालयका तर्फबाट अभिनन्दन गर्न देशका कार्यकारी प्रमुख स्वयं उपस्थित थिए। क्रिस्टिना गाउँकी कान्छी आज खुसी छिन्, आफ्नो गाउँ, आफ्नो जन्म दिने बाबुआमा पाएर। आमाले बिन्ती गर्दै भनिन्, कान्छी तिमी अब नफर्किए हुन्न? यहीँ गाउँमा बस न बा। म जान्न आमा, अब म यहीँ बस्छु। अब जन्म दिने आमा बाबुको काखबाट अर्की कान्छी छुटाउन दिन्न। अर्की कान्छीलाई नक्कली बाबुआमाको पर्दामा सक्कली आमा बाबुको मायाबाट वञ्चित हुन दिन्न। म कान्छीलाई कान्छी नै बनेर मादलको तालमा नचाउन चाहन्छु, डिस्को बारको नग्नतामा होइन। धन्य आमा बाबा, मलाई यस्तो भाग्य दिएर जन्म दियौ। म आभारी छु तपाईँहरूप्रति। क्रिस्टिना बाबुआमालाई सम्झाउन थालिन्।